नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। चिकित्सा शिक्षा सुधारका लागि भन्दै 11औं पटक अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा सरकारलाई दबाब दिन नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा आजदेखि पठन पाठन र बहिरङ्ग सेवा ठप्प पारेका छन्। केसीको माग सम्बोधन गर्न सरकार संवेदनशील नभएकाले पठन पाठन बन्द गरेर बहिरङ्ग सेवा बहिष्कार गरेको एसोसिएसनका महासचिव डाक्टर अमित यादवले जानकारी दिनुभयो। अस्पतालको बहिरङ्ग सेवा बन्द भएपछि उपचारका लागि गएका बिरामीहरू मर्कामा परेका छन्। सरकारले डाक्टर केसीका माग तत्काल सम्बोधन नगरे शल्यक्रिया कक्ष समेत बहिष्कार गर्ने चेतावनी आवासीय चिकित्सकहरूले दिएका छन्। यसैबीच डाक्टर गोविन्द केसीको माग सम्बन्धमा सरकारी निकाय र जनप्रतिनिधिले गैर जिम्मेवार पूर्ण अभिव्यक्ति दिन थालेका छन्, जसका कारण डाक्टर केसीको 11औं पटकको अनसन 10औं दिनसम्म जारी रहँदा समेत समस्याको समाधान हुन सकेको छैन। पाँचौं पटकको वार्ता समेत असफल हुँदा सरकारी वार्ता टोलीका सदस्यले चिकित्सा शिक्षा विधेयकका सम्बन्धमा वार्ता अड्किएपछि सहमति हुन नसकेको बताएका हुन्। वार्ता टोलीका एक सदस्यले भने चिकित्सा शिक्षा विधेयकमा उहाँले प्रश्न उठाउनु भएको छ जुन हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। विधेयकमा छलफल चलिरहेकाले महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति सभापति रन्जु कुमारी झाले विधेयक बन्ने क्रममा रहेकाले अनसनमा बस्नुको कुनै अर्थ नरहेको बताउनुभयो। सरकारी जागिरका डाक्टर केसीले सरकार विरुद्ध नै अनसन बस्न नमिल्ने झाको तर्क थियो। उहाँले चिकित्सा शिक्षा विधेयकमा संशोधन पर्नु स्वाभाविक भएको भन्दै अनसनको कुनै औचित्य नभएको टिप्पणी गर्नुभयो। डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै जाँदा आज पनि वार्ता हुने भनिए पनि सहमति हुने सम्भावना भने निकै न्यून छ। भरतपुर महानगरपालिका 19 नम्बर वडामा पर्सि शुक्रबार हुने निर्वाचनका लागि आजबाट मौन अवधि सुरु भएको छ। बिहान 7 बजेबाट सुरु भएको मौन अवधि निर्वाचन नसकिँदासम्म लागू हुनेछ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने कुनै पनि गतिविधि तथा प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णय सदर गर्दै 19 नम्बर वडामा पुनः मतदान गर्ने निर्णय गरे लगत्तै प्रक्रिया अघि बढेको हो। पर्सि हुने निर्वाचनका लागि आवश्यक सामग्री ढुवानीको काम भइरहेको सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरेले जानकारी दिनुभयो। सो वडामा 3797 मतदाता छन्। निर्वाचनका लागि 6वटा मतदान केन्द्रको व्यवस्था गरी हरेक केन्द्रमा 6-6 जनाका दरले 36 जना कर्मचारी खटाइएको घिमिरेले जानकारी दिनुभयो। राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्धको मुद्दामा आज पनि सुनवाई हुँदैछ। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा बहस जारी रहेकाले हिजो हेर्दा हेर्दैमा राखिएको थियो। मुद्दामाथि सुनवाई जारी रहेकै समयमा सर्वोच्चले शर्माको थुनुवा अवस्था परिवर्तन गरेको छ। शर्मालाई न्यायिक हिरासतमा राख्न सर्वोच्चले आदेश दिएको छ। शर्माकी पत्नी कल्पना शर्मा उप्रेतीले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि बहस जारी रहेकै अवस्थामा सर्वोच्चले उनलाई अख्तियारको हिरासतबाट न्यायिक हिरासतमा राख्न आदेश दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आसन्न एक दिवसीय विश्वकप क्रिकेटको छनौटका लागि सङ्घर्षरत नेपाली राष्ट्रिय क्रिकेट टोली रकम अभावमा तयारीमा जुट्न सकेको छैन। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको छैटौं चरण अन्तर्गत आगामी अक्टोबर 13 र 15मा हङकङसँग प्रतिस्पर्धा गर्न लागेको नेपाली राष्ट्रिय टोलीले खर्चको अभावमा अभ्यास गर्न नसकेको हो। नेपाल क्रिकेट संघ क्यान आइसिसीको निलम्बनमा परेको तथा अन्य सरकारवाला संस्थाले खासै चासो नदेखाएपछि टोलीको आन्तरिक तयारी प्रभावित बनेको छ। नेपालसँगको खेलका लागि हङकङले तयारी तीव्र पारे पनि नेपाली टोलीका सदस्य भने व्यक्तिगत तयारीमा मात्र केन्द्रित रहनु परेको टोलीका कप्तान पारस खड्काले गुनासो गरे। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले प्रतियोगिता सुरु हुनुभन्दा एक महिना अघि मात्र अभ्यास खर्च प्रदान गर्ने भएकाले वैकल्पिक व्यवस्था नहुँदासम्म टोलीले संयुक्त अभ्यास गर्ने सम्भावना न्यून रहेको नेपाली टोलीका टिम म्यानेजर एवं टेक्निकल एनालिस्ट रमन शिवाकोटीले बताउनुभयो। टोलीको आन्तरिक अभ्यासका लागि रकम लगायत सामग्रीको व्यवस्थाका लागि राष्ट्रिय खेलकुद परिषद राखेपसँग समन्वय भइरहे पनि त्यसका लागि तत्काल रकम जुट्ने सम्भावना कम देखिएको शिवाकोटीको भनाइ छ। आन्तरिक विवादका कारण क्रिकेटको सर्वोच्च निकाय क्यान निलम्बनमा परेपछि त्यसको प्रत्यक्ष असर राष्ट्रिय टोलीको हरेक तयारीमा पर्दै आएको छ। कप्तान खड्काले व्यवस्थापनको कठिनाईले टोलीको अभ्यासमा असर परे पनि समग्र टोलीको प्रदर्शनले समर्थकलाई निराश नबनाउने दावी गरेका छन्। अब मौसम। आज काठमाडौँ उपत्यकासहित देशभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानमा दिनभर जसो वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।